नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतमा 25 सयको ट्रमा उपचार सेवा केन्द्र सञ्चालन गरिने राज्यमन्त्री राउतको उद्घोष। नेपालमा कोरोना भाइरस संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको दावी। कर्णाली प्रदेशसभा सदस्यहरूले सदनमा उठाएका प्रश्नहरूबाट प्रदेश सरकार पन्छिँदै कर्णालीका कुनै पनि मन्त्रीले सदनमा जवाफ नदिएको डेमोक्रेसी रिसोर्सको अध्ययनमा उल्लेख। जबरजस्ती करणी मुद्दाको आरोप लागेका पूर्व सभामुख महरालाई जिल्ला अदालतद्वारा सफाई। महराको सभामुख पद गए पनि सफाई पाएसँगै सांसद पद निलम्बन फुकुवा। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङ्खेद्वारा पदभार ग्रहण। आवश्यकताले कानुन मन्त्रालयको जिम्मेवारी पाएको प्रतिक्रिया। सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको अर्थमन्त्री खतिवडाको भनाई। आर्थिक वृद्धि सुशासन भ्रष्टाचार निवारणमा औसतभन्दा माथिको उपलब्धि भएको दावी। काठमाडौँ उपत्यकामा विद्युतीय भूमिगत तार व्यवस्थापनको काम सुरु। भूमिगत गर्दा परम्परागत प्रविधि नभई होरिजेन्टल डाइरेक्सन प्रविधिको प्रयोग गरिने। अब खबर विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले केन्द्र सरकारले सुर्खेत र धादिङमा ट्रमा उपचार सेवा विस्तार गर्ने बताउनु भएको छ। सोमबार गृह जिल्ला सुर्खेत आउनुभएका राज्यमन्त्री राउतले सुनगाभा खबरसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। दुर्घटनामा परेका व्यक्तिहरूलाई तत्काल प्राथमिक उपचारको व्यवस्था गर्न सुर्खेत र धादिङमा आगामी वर्षदेखि 25 सयको ट्रमा सेन्टरको रूपमा विस्तार गर्न लागि बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसै आर्थिक वर्षबाट निर्माणको काम थाल्ने राज्यमन्त्री राउतले जानकारी दिनुभयो। उहाँका अनुसार ट्रमा उपचार सेवाबाट चोटपटक लागेका बिरामीले आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने तथा आकस्मिक उपचार सेवा प्राप्त गर्ने उद्देश्यका साथ सेवा विस्तार गर्न लागि हो।
अहिले अब जे खालका दुर्घटना भइरहेछन्, मेरो एउटा काम त के गर्दैछु भन्दाखेरि कर्णाली प्रदेशमा ट्रामा सेन्टर जहाँ जहाँ दुर्घटना बढी हुँदैछन् त्यस्तो 25 सयको अस्पताल मेरो आफ्नो प्रस्ताव। म अस्ति धेरै ठाउँमा धादिङमा पनि पुगेँ। मैले अहिले 25 सयको प्रस्ताव मान्ने मन्त्रीसँग मैले कुरा छलफल चलाएको छु। धादिङको के अरे मलेखुमा, कर्णालीको 28 नगरपालिकाको राकममा, कर्णालीका धेरै जिल्लाहरूमा पनि म पुगेँ। अब स्वास्थ्यका समस्या यति छन्, त्यो केन्द्र सरकारसँग मात्र होइन, तीन तहका सरकार छन्, तीन तहको संवैधानिक व्यवस्था छ। स्वास्थ्यको क्षेत्रमा प्रदेशले यो गर्ने, केन्द्रले यो गर्ने, अथवा सङ्घले यो गर्ने, प्रदेशले यो गर्ने, स्थानीय तहले यो गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। तर संवैधानिक व्यवस्था अनुरूप काम नभएको मैले देखिरहेको छु। पहिलो कुरा आन्तरिक सुधार नै प्रमुख कुरा हो।
राज्यमन्त्री राउतले नोभेल कोरोना भाइरस संक्रमणको त्रासमा यति बेला विश्व नै तरङ्गित भएको भन्दै नेपालमा पनि यसको संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको बताउनुभयो। उहाँले चीनको हुबेई प्रान्तका विभिन्न 6वटा सहरबाट 175 नेपालीलाई उद्धार गरी काठमाडौँको क्वारेन्टाइन क्षेत्रमा राखिएको समेत जानकारी दिनुभयो।
हामी अत्यन्तै संवेदनशील छौँ। हामीले तत्कालीन अवस्थामा चीनसँग, चीन सरकारसँग, त्यहाँ भएका नेपालीहरूसँग, यता नेपालबाट जसले के अरे विद्यार्थीहरू पढ्न जानुभएको थियो उहाँहरूको सम्पर्क सबैसँग सम्पर्क गरेर चीन सरकारलाई ती भइरहेका विद्यार्थीहरूलाई एक ठाउँमा राख्ने, त्यसको सही व्यवस्थापन गर्न सरकारले निर्देशन गर्यो, चीनसँग त्यो कामको समन्वय गर्यो। स्वास्थ्य मन्त्रालयले हामीले 4-5वटा अस्पताललाई हिजो मात्रै विद्यार्थीहरू 175जना विद्यार्थीहरू हिजो मात्रै आइपुगेका छन्। सङ्ख्या ल्याउने 185 भनिएको थियो, 4जना विद्यार्थीहरू नआउने कुरा गर्नुभयो। अलि चर्को खालको ज्वरो 6जनालाई आउँदाखेरि उहाँ आउनु भएको छैन। त्यस कारण यसमा सरकार अहिले पनि जहाँ खरिपाटी जहाँ हामीले त्यसको व्यवस्थापन गरेका छौँ, अहिलेसम्म कोरोना भाइरस लागेर नेपालमा रोगीहरू पनि देखिएका छैन, नदेखिने यही कामना। हेल्थ डेस्कहरू राख्ने, स्वास्थ्य चौकीहरू सीमा इलाकामा राख्ने, त्यस्ता समस्या परेका मान्छेहरूलाई सम्बन्धित क्षेत्रमै तिनको उपचार होस् भन्ने पनि छ। र सीमा क्षेत्रमा अत्यन्तै अहिले संवेदनशील ढङ्गले सरकार लागेको छ र हामीले हाम्रा संरचनाहरू त्यो ढङ्गले परिचालित गरेका छौँ। त्यो उत्तरतिरको कुरा पनि हो, त्यो दक्षिणतिरको कुरा पनि हो।
कोरोना भाइरस नेपालमा फैलन नदिन सबै सरकारवालाले उच्च सतर्कता अपनाउन आग्रह गर्दै राज्यमन्त्री राउतले संक्रमण फैलिएको अवस्थामा नियन्त्रण गर्न सरकार तयार रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हवाई मार्गबाट भित्रिने पर्यटकको स्वास्थ्य परीक्षण गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको समेत जानकारी दिनुभयो।
कर्णाली प्रदेश सभाका सदस्यहरूले विशेष र शून्य समयमा उठाएका प्रश्नको सरकारले जवाफै नदिने गरेको पाइएको छ। डेमोक्रेसी रिसोर्स सेन्टरले गरेको एक अध्ययनमा कर्णालीका कुनै पनि मन्त्रीले जवाफ नदिएको पाइएको हो। प्रदेशसभा नियमावली अनुसार मन्त्रीले सदनमा उठेका प्रश्नको 7 दिनभित्र जवाफ दिनुपर्छ। अध्ययनमा सबैभन्दा बढी जवाफ प्रदेश 5 का मन्त्रीहरूले दिँदा कर्णालीका एकजना मन्त्रीले पनि जवाफ नदिएको उल्लेख गरिएको छ। तेस्रो अधिवेशनका 13 बैठकलाई आधार मानेर अध्ययन गरिएको डेमोक्रेसी रिसोर्स सेन्टरका पुनम लिम्बूले जानकारी दिनुभयो।
हामीले चाहिँ यो अध्ययन प्रदेश सभाको कार्यप्रणाली र सहभागिता विषयमा गरेको हो। यसमा चाहिँ हामीले 7वटा प्रदेशबाट उपलब्ध सूचना पत्र, त्यसमा पनि तेस्रो अधिवेशनलाई आधार मानेर यो अध्ययन गरेको हो। यो अध्ययन गरिरहँदा हामीले कर्णाली प्रदेशमा पाएको एउटा मुख्य कुरा चाहिँ भन्नुपर्छ, महिला र पुरुष सहभागिता लैङ्गिकताको आधारमा हेरिरहँदा चाहिँ महिला सहभागिता एकदमै राम्रो पायौँ, जो चाहिँ किन होला भनेर अन्य प्रदेशमा पनि चासोको विषय भएको छ। कर्णाली जस्तो प्रदेशमा पनि महिला सहभागिता, समानुपातिक तर्फको सहभागिता, विशेष गरेर शून्य समयमा। तर त्यो हेरिरहँदा फेरि यता विधेयकको छलफलमा हेर्ने हो भने महिला अलिक कम देखिनुहुन्छ, त्यस्तो धेरै कम त भन्न मिल्दैन। अनि हाम्रोमा जिज्ञासाहरू चाहिँ जागेको छ, विधेयकमा इन्ट्रेस्ट कम हो कि महिलाको भन्ने। तर फेरि केही जवाफहरू आजको कार्यक्रममा पनि आएको छ, त्यसले केही सकारात्मक दिशातिर गइरहेको छ कर्णाली प्रदेश भन्ने पायौँ हामीले।
वीरेन्द्रनगरमा आयोजित प्रदेश सभाको कार्यप्रणाली र सहभागिता विषयक अन्तर्क्रियामा सांसदहरूले सरकार संसदप्रति जवाबदेही नभएको बताएका थिए। कार्यक्रममा प्रमुख प्रतिपक्ष दलका नेता जीवनबहादुर शाहीले अन्य प्रदेशले नगरेको ढ्यापढ्यापे समय लिएर बोल्ने अभ्यास कर्णाली प्रदेश सभाले गरेको बताउनुभयो। उहाँले प्रश्नोत्तर अभ्यासका लागि समयको सदुपयोग हुनुपर्ने अडान समेत राख्नुभयो।
ढ्यापढ्यापे तपाईँहरूकोमा देखिएको रहन्छ। म अलिकति यसको विषयमा के भन्न चाहन्छु भने शून्य समय, विशेष समय र ढ्यापढ्यापे। ढ्यापढ्यापे भनेको शून्य प्रयास त तोकेको नै हुन्छ, सभामुखज्यूहरूले पहिले नै तोकेको हुन्छ, त्यो हाम्रो उसमा नै बसेको हुन्छ। विशेष समय भनेको कस्तो समय हो भने विशेष कुराहरू राख्नु पर्यो भने दलीय आधारले चाहिँ दिने कुरा हो। त्यो प्र्याक्टिस चाहिँ 7वटा प्रदेशमा मध्येमा कर्णाली प्रदेशले गरेको छ।
प्रदेश सभाको पाँचौं अधिवेशनको दोस्रो बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले सरकारका क्रियाकलाप, समसामयिक घटनाक्रम र आफआफ्नो क्षेत्रका समस्याबारे पटक पटक सवाल उठाए पनि सरकार मौन बस्ने गरेको भन्दै जवाफ माग गरेका थिए। प्रदेश सभाका सदस्यहरूले सदनमा उठाएका प्रश्नको आगामी बस्ने बैठकमा जवाफ दिन सम्बन्धित मन्त्रालयलाई सभामुख राजबहादुर शाहीले रुलिङ समेत गर्नुभएको थियो।
मान्य सदस्यहरू, प्रदेशसभाको आजको बैठकको विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका सार्वजनिक सरोकारका विषयहरूमा सरकारका विभागीय सरोकारवाला विभागीय मन्त्रालयलाई प्रदेशसभाको आगामी बैठकमा जानकारी वा जवाफ दिन रुलिङ गर्दछु।
प्रदेश सभामा शून्य विशेष र ढ्यापढ्यापे समेत लिएर उठाएका महत्त्वपूर्ण प्रश्नको जवाफ सरकारले नदिएको सांसदहरूको गुनासो छ। जबरजस्ती करणी मुद्दाको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाउनु भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बरराज पौडेलको इजलासले महरालाई सफाई दिएको हो। अदालतले सफाई दिएसँगै पूर्वपक्षका लागि थुनामा रहनुभएका महरा रिहा हुनुभएको छ। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीमाथि जबरजस्ती करणी प्रयासको अभियोगमा महरा पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा हुनुहुन्थ्यो। बलात्कार अभियोगमा गत असोज 19 गते पक्राउ पर्नुभएका महराले 133 दिन थुनामा बिताउनु भएको छ। महराको सभामुख पद गए पनि उहाँले सफाई पाएसँगै सांसद पद निलम्बन फुकुवा भएको छ। फैसलाको पूर्ण पाठ तयार नभइसकेकाले त्यसको आधार र कारणबारे अहिले नै विस्तृतमा बताउन नसकिने जिल्ला अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले बताउनुभयो।
आज भएको फैसलामा प्रतिवादी कृष्णबहादुर महराले सफाइ पाउनुभएको छ। त्यसको संक्षिप्त आधार प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जारुवाली पीडितले गरिदिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कसुर नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको, साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञले विशेषज्ञको निजको प्रतिवेदन र बकपत्र परीक्षणको लागि पठाइएको गिलास चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएको नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने।
महरा विरुद्ध गएको कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। महरा विरुद्ध जबरजस्ती करणी प्रयासमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको अभियोगमा 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजायको मागसहित मुद्दा दायर भएको थियो। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले आवश्यकताले कानुन मन्त्रालयको जिम्मेवारी पाएको बताउनु भएको छ। पदभार सम्हालेपछि आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री तुम्बाहाङफेले मन्त्रालयको जिम्मेवारी कसैले दिएको नभई आवश्यकताले दिएको बताउनु भएको हो। उपसभामुखबाट राजीनामा दिएपछि कानुन मन्त्रालय दिने योजना सहमति भएको थियो भन्ने पत्रकारहरूको प्रश्नमा उहाँले कुनै योजनाबद्ध नभई आवश्यकताले जिम्मेवारी पाएको बताउनु भएको हो।
र त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक हो। जति बेला मैले उपसभामुखको हैसियतले मैले काम गरेको थिएँ र मेरो एउटै मात्रै उद्देश्य थियो, संसद अर्थात् प्रतिनिधि सभा र दलको बिचको जुन फरकलाई हामीले जुन एउटा सिस्टम बसाउनु पर्छ भन्ने कुरा थियो, त्यो सिस्टम बसाउनुको निम्ति मैले आफ्नो कुराहरू अगाडि बढाएको थिएँ र यहाँहरूसँग पनि भनेको थिएँ। र मैले अब संविधानले जे कुरा भन्छ त्यो कुरा गर्छु भनेको थिएँ। मैले त्यही अनुसारै मैले काम गरेर त्यहाँबाट म राजीनामा गरेर म बाहिर निस्किसके पछाडि अब मेरो भूमिका भनेको यो ठाउँमा बसेर हुन्छ र मैले अगाडि बढ्छु र मैले जुन खालको संविधान र ऐन कानुनले जुन जिम्मा दिएको छ त्यहीँभित्र रहेर मैले यो आवश्यकताले दिएको, मेरो रोजाइ नेताहरूको उहाँले दिने लिने दिने चिज होइन, यो चिज आवश्यकता हो।
उपसभामुख पदमा रहेर काम गर्दाको अवस्था र अहिलेको अवस्था फरक रहेको उल्लेख गर्दै तुम्बाहाङफेले संसदमा सिस्टम बसालेर आफू बाहिरिएको बताउनुभयो। उहाँले सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको बताउनु भएको छ। ललितपुरको हरिहर भवन स्थित सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको र बजारमा 6% भन्दा माथिको बहस हुने गरेको बताउनुभयो। उहाँले राज्य सत्तामा रहँदा 3-4% आर्थिक वृद्धि गर्नेहरू अहिले 8% आर्थिक वृद्धि नहुने भन्दै आलोचना गर्न अगाडि सर्ने गरेको बताउनुभयो। तालिम केन्द्रले अर्थतन्त्रको वास्तविक अवस्थाको विषयमा पनि विज्ञहरूसँग छलफल चलाउनु पर्नेमा जोड दिनुभयो।
सरकारको 2 वर्षको कार्यकालको सन्दर्भमा म हिजो आज टिभीमा केही अनुहारहरू देख्छु, जुन अनुहारहरूले दशकौँ नेपालको राष्ट्रको नीति निर्माणमा, प्रशासन चलाउनमा उनीहरूले भूमिका निर्वाह गरे र औसतभन्दा माथि केही काम गरेनन्। त्यो औसतको तथ्याङ्क मैले सार्वजनिक गर्दैछु र 2 वर्षमा हामीले अधिकांश क्षेत्रमा औसतभन्दा माथि बहस गरेका छौँ र औसतभन्दा माथि उपलब्धि हासिल गरेका छौँ। त्यो आर्थिक वृद्धि होस्, सुशासन होस्, भ्रष्टाचार निवारण होस् या समाजको रूपान्तरण आर्थिक वृद्धिसहितको रूपान्तरणमा होस्, यस्तो विषयमा हामीले अलिकति सरकारले पनि आफ्नो काम कारबाहीलाई जे भएको छ त्यसलाई अघि बढाउन थप प्रयास गर्नुपर्दो रहेछ भन्ने मैले देख्दैछु। अहिले बहस दशमलवको बहस चलेको छ। 6% भनेको 6.4% भयो, सरकारले बर्बाद गर्यो भनेर। 6% लक्ष्य राखेर 16% मूल्यवृद्धि हुँदा पनि चुपै लागेको थियो समाज। अहिले 0.4 बहस बढिरहेको छ। त्यसैले बुझ्नुहोस् न हामी कति लक्ष्यको नजिक पुगिसकेका छौँ भनेर। कसै कसैले आर्थिक वृद्धि 8% हुँदैन भनेर ठुलो बहस छेडिरहनु भएको छ भन्दाखेरि 6-7 को कुरा गर्नुहुन्छ। बहसको स्तरै अब 6 भन्दा माथि पुग्यो, 3-4 को त कुरै गर्न छोड्नुभयो उहाँहरू पनि। जबकि उहाँहरू कसै कसै त आफै राज्य सञ्चालनमा हुँदाखेरि त्यही 4% पनि नपुगेर त्यही अनुभव बोकेर राज्य सञ्चालनबाट बाहिर जानुभएको छ। समाजले यो कुराको मूल्याङ्कन गर्छ। सरकारले एक पक्षीय ढङ्गले यो कुरा राखिराखेको होइन। अङ्क पनि बोल्छन्, अनुभूति पनि बोल्छन्, त्यसको प्रभाव पनि बोल्छन्। त्यही कुरालाई तपाईँहरूले समय समयमा सार्वजनिक चासोको विषयको रूपमा छलफल चलाउन सक्नुहुन्छ भन्ने सन्दर्भमा मैले यो कुरा भने हो। आज यो भवन उद्घाटनको बेलामा म सरकारको समीक्षा गर्ने होइन, तर यस्ता विषयमा बहस चल्यो भने तालिम केन्द्र उपयुक्त थलो हुन्छ।
अर्थमन्त्री खतिवड़ाले 2 वर्षमा औसतभन्दा माथि उपलब्धि हासिल गर्न सकेको बताउनुभयो। उहाँले आर्थिक वृद्धि, सुशासन, भ्रष्टाचार निवारण तथा समाजको रूपान्तरणमा औसतभन्दा माथिको उपलब्धि भएको बताउनुभयो।
उहाँले अनुसन्धान र तालिम अभिन्न अङ्ग भएकाले अनुसन्धान बिनाको प्रशिक्षण र तालिमको कुनै अर्थ नहुने उहाँले बताउनुभयो।
तालिम केन्द्र एउटा अवसर हो। तालिम केन्द्रमा जान पाऊँ भन्ने त अवसर हो साथीहरू। किन मैले चाहिँ सधैँ तालिम केन्द्रमा जान पाऊँ भनेर जागिर खाँदाखेरि अपेक्षा गरेँ, मलाई कहिल्यै जान दिएन। के भन्यो भने अनुसन्धान गर्नुपर्ने मान्छे तालिम केन्द्रमा नजाऊ। तर तालिम र अनुसन्धान चाहिँ अभिन्न अङ्ग हुन्, एउटै सिक्काको दुईटा पाटो हुन्। अनुसन्धान बिनाको प्रशिक्षण, अनुसन्धान बिनाको तालिम र अलिकति प्रयोग प्र्याक्टिस बिनाको तालिमको अर्थ हुँदैन। त्यसैले मेरो साथीहरूलाई के छ भने अलिकति अनुसन्धानको पाटोमा पनि तालिम केन्द्रमा लगौँ बसौँ। त्यसको लागि थप स्रोत साधन सुविधा के दिनुपर्छ, सचिवज्यू हुनुहुन्छ। हामी यसलाई अब सेन्टर अफ एक्सलेन्स भनेर अहिले म भन्दिनँ, तर त्यसतर्फ पुर्याउने गरी त्यो सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र छ नि, त्यहाँ के कुराहरू गरौँ, राम्रो तालिमको अभ्यास त्यहाँबाट गराउन सकिन्छ भन्ने त्यो एउटा उचाइमा पुर्याउने गरी तपाईँहरूले काम गर्नुहोस्।
कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले दिने तालिमको मोडलमा परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले वित्तीय सङ्घीयताको बाटोमा अलिकति सुधार गर्नुपर्ने र त्यसका लागि तालिम केन्द्रको अभ्यास अगाडि बढाउनु पर्ने, तालिम केन्द्रलाई अनुसन्धान उन्मुख बनाउनु पर्ने बताउनुभयो।
अहिलेका चाहिँ तालिमका मोडलहरूमा केही रिभिजिट गर्नुपर्ने आवश्यकता छ। केही सामान्य रिभिजिटहरू त अस्ति गरिएको छ, तर त्योभन्दा पनि अलि रिगरस चाहिँ रिभिजिट गर्नुपर्ने छ। विशेष गरी वित्तीय संहितातर्फको पाटो चाहिँ अलिकति हामीले हेर्नुपर्ने नै छ। त्यतापट्टि पनि तालिम केन्द्रको प्रयासहरू अझै घनीभूत रूपमा अगाडि बढाउनु पर्ने कारणले गर्दा त्यो दिशामा पनि अबका कार्यक्रमहरू, हाम्रो तालिम कार्यक्रमहरू अगाडि बढ्नेछन् र रिसर्च ओरिएन्टेड ढङ्गबाट यो तालिम केन्द्रलाई परिचालन गर्नलाई, प्रयोग गर्नलाई र यसको क्षमताको प्रयोग गर्ने। त्यस्तै गरी हामीले सोचेको चाहिँ के हो भने अलिकति चाहिँ यो विशेषज्ञहरूको रोस्टर राखेर विशेषज्ञहरूको इन्टरेक्सन गराउने, टप लेभलका म्यानेजमेन्टहरूको बिचमा प्रत्येक 3-3 महिना 4-4 4-4 महिनामा एउटा चाहिँ इन्टरेक्सन गर्ने, अर्थतन्त्रका समसामयिक विषयहरूका बारेमा के कस्ता प्रवृत्तिहरू छन् भन्ने कुराको छलफल गराउने, यस्तो खालको एउटा प्लेटफर्मको रूपमा यसलाई विकास गरौँ भन्ने हाम्रो पहिलादेखिको चाहना हो।
कार्यक्रममा सरकारले एकीकृत वित्तीय विवरण तयार गर्ने अवस्थाको पुरानो परिपाटीलाई अन्त्य गर्न तालिम केन्द्रले महत्त्वपूर्ण कार्यक्रमहरू ल्याउन सक्नेमा जोड दिइएको थियो। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीमा प्रयोग गरिएको तारहरूलाई भूमिगत बनाउने काम सुरु गरिएको छ। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका विद्युतीय तारहरूलाई भूमिगत बनाउने काम सोमबार महाराजगञ्जबाट सुरु गरिएको हो। उच्च प्रविधियुक्त नयाँ कामको थालनी भएको र त्यो कामका लागि काम नभई नयाँ काम भएको भन्दै उहाँले यसले काठमाडौँको सौन्दर्य बढाउने विश्वास व्यक्त गर्नुभयो।
आज यहाँ हामी नेपालका लागि एउटा नयाँ काम काठमाडौँबाट सुरु गर्दैछौँ। अब सडकबाट तारहरू हटाउने र अन्डरग्राउन्ड बिजुली टेलिफोनको कामहरू अन्डरग्राउन्ड हुन्छ, अन्डरग्राउन्ड लाने। यो विकासको तीव्र गति होइन र? यस्ता विकासका तीव्र गतिहरू विभिन्न ठाउँमा भइराखेका छन्, विभिन्न कामहरू भइराखेका छन्। यो सौखका लागि होइन, कामका लागि। नयाँ काम प्रारम्भ गरेका छौँ हामीले। यसले अवश्य नै काठमाडौँको हामी ब्युटिफिकेसनका कुरा गर्छौँ, ब्युटिफिकेसनमा यसले धेरै ठुलो महत्त्वको भूमिका खेल्नेछ।
उहाँले निर्धारित समयमा काम सम्पन्न गर्न पनि ठेकदार कम्पनीलाई निर्देशन दिनुभयो। समयमा काम सम्पन्न गर्नेलाई पुरस्कृत र पुरा नगर्नेलाई दण्डित गर्ने कामको सुरुवात भइसकेकोले विगतको जस्तो ढिलासुस्ती गर्ने प्रवृत्ति दोहोरिन नहुनेमा उहाँले सचेत गराउनुभयो।
म ठेकेदार कम्पनीलाई भन्न चाहन्छु, नेपालमा एउटा विलम्बको प्रवृत्ति छ, त्यो नहोस्। निर्धारित समयभित्र ठेकाका काम सुरु होऊन्। हामीले नीति लिएका छौँ, समयभित्र काम सुरु गर्नेलाई पुरस्कृत गर्ने, समयभन्दा ढिलो भयो भने त्यसमा दण्डित गर्ने, त्यो नीति लिएका छौँ। समयभित्र, समय अगावै काम सुरु होस्, समाप्त होस्, सम्पन्न होस् र हामीले कम्पनीलाई पुरस्कृत गर्न पाऊँ। यो देशको विकाससँग जोडिएको कुरो हो यो तीव्रता।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उज्यालोलाई विश्वासिलो र भरपर्दो बनाउने नयाँ चुनौतीसँगै नयाँ कामको सुरुवात भएको बताउनुभयो। विद्युत वितरण क्षेत्र र आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा भूमिगत तार व्यवस्थापन प्रणाली महत्त्वपूर्ण रहेको बताउनुभयो।
आज जो भूमिगत वितरण प्रणालीको सम्माननीयज्यूबाट यो शुभारम्भ भएको छ, यसले नयाँ युगको सुरुवात भएको हामीले महसुस गरेका छौँ। वितरण क्षेत्रमा यसको आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा एउटा नयाँ युगको सुरुवात भएको, नयाँ युगको थालनी भएको हामी मान्दछौँ। यस अर्थमा यो आयोजना आफैमा महत्त्वपूर्ण छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यले नेपाल सरकारको डिजिटल नेपाल निर्माणको अवधारणालाई साकार पार्न मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भूमिगत कार्य गर्दा परम्परागत प्रविधि नभई होरिजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधि प्रयोग गरिने जानकारी दिनुभयो।
वितरण लाइन मात्र होइन, प्रसारण लाइनलाई समेत सहरको भित्री भागसम्म भूमिगत गर्ने कार्यक्रम अगाडि बढाइएको छ। भूमिगत कार्य गर्दा सडकमा न्यूनतम क्षति हुने गरी परम्परागत तरिकाबाट सडक नखनी सम्भव भएसम्म होरिजेन्टल डिरेक्सनल ड्रिलिङ प्रविधि प्रयोग गरिनेछ। साथै सडक पेटी प्रयोग गर्न मिल्ने ठाउँमा सडक पेटीको प्रयोग गरिनेछ। सडक आवागमनमा तथा पैदल यात्रीहरूलाई असर नपर्ने गरी रातको समयमा काम गर्ने व्यवस्था मिलाइएको छ भने सडक खन्दा पर्न जाने असुविधाको न्यूनीकरण गरी क्षति पुगेको सडकको बढीमा 10 दिनभित्र पुनर्स्थापना गरिनेछ। विद्युतीय तारसँगै अप्टिकल फाइबर बिछ्याउने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले उक्त अप्टिकल फाइबर प्रयोग गरी सेवा प्रदान गर्न सक्नेछन् तथा यसले नेपाल सरकारको डिजिटल नेपालको अवधारणालाई साकार पार्न मद्दत पुग्नेछ। भविष्यको मागको सम्बोधन हुने गरी अप्टिकल फाइबर थप गर्न सक्ने प्रावधान राखी संरचना तयार गरिएको छ। वितरण प्रणालीलाई स्वचालित बनाउन फिल्ड रिमोट टर्मिनल युनिट जडित उपकरणहरूको प्रयोग थालनी समेत उपरोक्त आयोजनाहरूमा गरिएको छ।
प्राधिकरणका अनुसार पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको क्षेत्रहरू बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गङ्गबु, सामाखुसी, महाराजगञ्ज, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली टिचिङ हस्पिटल लगायतका स्थानहरूमा करिब 250 किलोमिटर 11,000 भोल्टेजको भूमिगत तार बिछ्याइनेछ। त्यसैगरी 400 भोल्टेजका 400 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछाइनेछ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा 25 सयको ट्रमा उपचार सेवा केन्द्र सञ्चालन गरिने राज्यमन्त्री राउतको उद्घोष। नेपालमा कोरोना भाइरस संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको दावी। कर्णाली प्रदेशसभा सदस्यहरूले सदनमा उठाएका प्रश्नहरूबाट प्रदेश सरकार पन्छिँदै कर्णालीका कुनै पनि मन्त्रीले सदनमा जवाफ नदिएको डेमोक्रेसी रिसोर्सको अध्ययनमा उल्लेख। जबरजस्ती करणी मुद्दाको आरोप लागेका पूर्व सभामुख महरालाई जिल्ला अदालतद्वारा सफाई। महराको सभामुख पद गए पनि सफाई पाएसँगै सांसद पद निलम्बन फुकुवा। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङ्केद्वारा पदभार ग्रहण। आवश्यकताले कानुन मन्त्रालयको जिम्मेवारी पाएको प्रतिक्रिया। सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको अर्थमन्त्री खतिवडाको भनाई। आर्थिक वृद्धि, सुशासन, भ्रष्टाचार निवारणमा औसतभन्दा माथिको उपलब्धि भएको दावी। काठमाडौँ उपत्यकामा विद्युतीय भूमिगत तार व्यवस्थापनको काम सुरु। भूमिगत गर्दा परम्परागत प्रविधि नभई होरिजेन्टल डाइरेक्सन प्रविधिको प्रयोग गरिने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।